वर्ष युवाको योजना पस्कनुपर्छ, 10 वर्ष कृषिको योजना पस्कनुपर्छ। यति भन्दा भन्दै म तपाईँलाई स्पष्ट रूपमा एउटा यहाँको मागहरूबारे एउटा जानकारी गराउन चाहे। हामीले केही सिंहभित्र एउटा दुईटा केही सिंह गाउँपालिका अध्यक्ष लोकेन्द्र शाहीसँग हामीले घरिघरि कुरा गरिरहेछौँ कि केही सिंहलाई विकास गर्नका लागि एउटा दुईटा महत्त्वपूर्ण कुराहरू, एउटा दुईटा महत्त्वपूर्ण, विशेष गरी हामी तेले महाभारत लेक क्षेत्र हामी देखिरहेछौँ। तेले महाभारत क्षेत्र भनेको यहाँको पानीको प्रमुख स्रोत हो। जैविक विविधताको दृष्टिकोणले भरिपूर्ण भएको तेले महाभारत क्षेत्रलाई एउटा निकुञ्जको रूपमा स्थापित गर्न काङ्ग्रेस नेतृत्वले पहल गरोस्। हामीलाई थाहा छ तेले महाभारत लेकको उत्तरी क्षेत्र र दक्षिणी क्षेत्रका सम्पूर्ण जनताहरू, सम्पूर्ण गाउँहरू तेले महाभारत क्षेत्रको जैविक विविधता, पर्यावरणीय सुन्दरतामाथि विगतदेखि अहिलेसम्म निर्भर रहेको अवस्था छ। यसैले यो क्षेत्रको विहङ्गम सुन्दरता, विहङ्गम अपर्च्युनिटी, विहङ्गम एउटा लक्ष्यलाई दृष्टिगत गर्दै काङ्ग्रेस नेतृत्वले तेले महाभारत क्षेत्रलाई राष्ट्रिय निकुञ्जको निमित्त स्थापित गर्न काङ्ग्रेस नेतृत्वले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ भन्ने हाम्रो माग रहेको छ। यति हुँदाहुँदै अर्को कुरा के भने हाम्रो डोटी जिल्लाको मुटु भएर बगिरहेको सेती नदी, सेती नदीलाई कर्णालीको पुलसम्म सेती नदी छ, नेपालबाट सेती नदीको किनार हुँदै सेती करिडोर डेभलप गर्न सकियो भने यस क्षेत्रको विहङ्गम रूपमा आर्थिक प्रगति हुने देखिन्छ। विशेष गरी पर्यटकीय दृष्टिकोणबाट, आर्थिक दृष्टिकोणबाट अनि नेपालगञ्जदेखि दिपाईलाई जोड्ने द्रुत मार्गको रूपमा सेती करिडोरलाई विकास गर्नको निमित्त एउटा स्पष्ट योजना अगाडि बढाइदिन हुन आदरणीय काङ्ग्रेस नेतृत्वलाई मैले अनुरोध गरेँ। र समय कम छ, आदरणीय नेतृत्वका कुरा हामी सुन्नेछौँ। त विशेष गरी शिक्षा क्षेत्रका केही कुरा मैले सुनाएँ। शिक्षा क्षेत्रभित्रका दृष्टिकोणहरूलाई, शिक्षा क्षेत्रभित्रको जो अन्यलता छ, शिक्षाको विभिन्न कुराहरू छ, शिक्षा क्षेत्रभित्र जति पनि हामी प्रवेश गरिरहेका छौँ, एउटा नेतृत्व शिक्षा क्षेत्र प्रवेश गर्छ, एउटा नयाँ टिचर प्रवेश गर्छ, एउटा नयाँ मेम्बर शिक्षा क्षेत्र प्रवेश गर्छ, तर शिक्षा क्षेत्रबाट बाहिर आउँदै गर्दा निराश भएर फर्कुनु परेको अवस्था छ। यो किन भयो त? शिक्षाभित्र एउटा नीतिगत व्यवस्था होस्, प्रत्येकका चेलाचेलीहरूले बोर्डिङमा पाउने शिक्षा पाउन सकुन्, यसको निमित्त पनि काङ्ग्रेस नेतृत्वले एउटा स्पष्ट खाका तय गरोस्। त आजको यो भाषणले, आजको यो कार्यक्रमले आदरणीय नेतृत्वले के भन्न सक्नुपर्छ मैले भन्दाखेरि स्पष्टसँग यहाँ चाहिँ काङ्ग्रेसलाई जिताउनुपर्छ, ठिक छ, काङ्ग्रेसलाई पनि जिताउन आएका हो, पक्कै पनि काङ्ग्रेस नेपालभरि जित्नेछ। तर पनि आदरणीय नेतृत्वले 10 वर्षको लागि डोटीलाई कहाँ पुगाउने, केसीलाई कहाँ पुगाउने, मेरो समग्र सुदूरपश्चिमलाई कहाँ पुगाउने, त्यो लक्ष्य, त्यो योजनालाई अगाडि सार्नेछ। र ती कार्यक्रमहरू जब आम जनताको माझमा, आम गाउँहरूमा प्रवेश गर्नेछन्, तब आदरणीय वीरबहादुरको यो सेना, आदरणीय नरेन्द्र बहादुर सिंहको यो सेना जो छ, पक्कै पनि सुदूरपश्चिमलाई जित्न अगाडि बढ्नेछ। त फेरि पनि म भन्न चाहन्छु, आदरणीय काङ्ग्रेस नेतृत्वज्यू, आदरणीय सम्पूर्ण जनमानस, तपाईँ हामीले बुझ्नुपर्ने कुराहरू, नेतृत्वलाई धेरै दोष लाउनु पर्छ पक्ष छैन, नेतृत्वलाई धेरै गर्नुपर्ने पक्ष छैन। हामीले सानो सानो काममा नेतृत्वलाई ठेस लाग्यो भने बृहत कामको लागि नेतृत्व पन्छिन सक्ने वातावरण बन्दछ। यसैले साना साना कुराहरूमा नेतृत्वलाई टर्चर गर्ने वातावरणभन्दा पनि हामीले स्थानीय गाउँभित्र, स्थानीय ठाउँभित्र, गोरेटाभित्र, पसलभित्र, आफू काम गर्ने सेक्टरभित्र कस्तो आचरण प्रवेश गरेका छौँ, कस्तो आचरण प्रस्तुत गर्दैछौँ, कस्तो उत्तरदायित्वको वहन गर्दैछौँ, यी कुराहरूलाई आदरणीय आम जनमानस, आम काङ्ग्रेसको तल्लो तहको नेतृत्वले, तल्लो तहको स्थानीय नेतृत्वले बुझ्न जरुरी छ, यसलाई मनन गर्न जरुरी छ। अन्त्यमा पुनश्च नेपाली काङ्ग्रेस गुराँसै फुलेको छ, बीपीको समाजवादको योजना अब कार्यान्वयनमा आउने पालो भएको छ। जसरी केसीङभित्र काङ्ग्रेसले 100% जित हासिल गर्दैछ, सुदूरपश्चिमभित्र पनि वीरबहादुरको नेतृत्वले फेरि पनि काङ्ग्रेसलाई जित्ने निश्चित छ भन्ने हामी आवाज यहाँबाट बुलन्द गर्न चाहन्छौँ। त विशेष गरी फेरि पनि मैले माग राखेँ कि यो जमातलाई उठाउनुको लागि, यो गाउँलाई उठाउनुको लागि, यो शिक्षा क्षेत्रलाई उठाउनुको लागि, यी आम बस्तीलाई उठाउनुको निमित्त अब विगतको गौरवलाई सम्हाल्दै योजना पस्कनु पर्ने बेला भएको छ। पस्केका योजनाहरूलाई आम कार्यकर्ता माझ कार्यान्वयनमा ल्याउनु पर्ने जरुरी छ भन्ने कुरा राख्दै यस मञ्चबाट बिदा हुन्छु। धन्यवाद, जय नेपाल।